ल, now we are going to solve. Now we are going to solve the same question number, question number 9, and the same patterns that we have to follow. Reproduce the following sentence. Which province we are going to solve? Bagmati province. Which province? Bagmati province. And that we have to solve. Here must be what? The same pattern of the question will be here also. जसरी हामी मधेस प्रोभिन्सको सोल्भ गर्यो, अरू प्रोभिन्सहरूको सोल्भ गर्यो, स्टेटहरूको सोल्भ गर्यो, त्यही तरिकाले के हुन्छ, यसमा पनि के आउँछ, सबै क्वेसनहरू आउँछ। सुरु सुरुमा ए नम्बरमा ट्याग क्वेसन हुन्छ नै हुन्छ, सबैलाई थाहा छ, किनभने हामी त्यति पढिसक्यौँ, दुई तिनवटा सेट हामी के गर्छौँ, सकाइसक्यौँ। र त्यही भएर यो सबै अब क्वेसन प्याटर्न हामीले थाहा हुनु पऱ्यो के केमा के के आउँछ भने क्वेसन नम्बर ए वानमा, नाइनको वानमा के हुन्छ, नाइनको टूमा के हुन्छ, नाइनको थ्रीमा के हुन्छ, नाइनको फोरमा के हुन्छ, नाइनको फाइभमा के हुन्छ, यो सब कुरा हामीले के हुनु पर्यो, थाहा हुनु पर्यो। अब हेर्नुहोस् त, यहाँ भनेको छ reproduce the following sentence as indicated in the bracket. यो हाम्रो लागि कुनै नयाँ चिज होइन है। Reproduce the following sentence as indicated in the bracket, यो हाम्रो लागि कुनै पनि नयाँ चिज होइन, यो सब पुरानो भइसक्यो। अब हामीहरूले अब के हेर्नुपर्ने यहाँ एक वान नम्बरमा के लेखेको छ? What is written in the 1 number? First see here. He cut his finger accidentally. He cut his finger accidentally. It means cut. He is what? Singular subject. He is what? Singular subject. And you know better what is the verb 1 and verb 2 of cut. Cut, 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 and then as cut. है, कटको भर्ब 1, भर्ब 2 र भर्ब 3 सेम सेम हुन्छ है। अब बताउनुहोस्, यसमा कसैले के गर्छ, he cut त यहाँ डज लेखिदियो भने त्यो रङ हुन्छ, किनभने धेरै स्टुडेन्ट्सहरू के गर्छ, मिस्टेक गर्छ। Most of the student they do mistake there, and what will happen, they will not get the mark because they thought it is in the simple present tense, but not. It is totally wrong. It is not in the simple present tense. It is in the simple past tense. यो केमा छ? सिम्पल पास्ट टेन्समा छ। सिम्पल पास्ट टेन्समा भयो भने सिम्पल पास्ट टेन्समा हामी के निकाल्छौँ? Did निकाल्छौँ। के निकाल्छौँ? Did एक्जुलरी भर्ब निकाल्छौँ। के निकाल्छौँ? Did. अब यसको did निकाल्छौँ भने अब यसको ट्याग क्वेसन बनाउँदाखेरि के हुन्छ? ट्याग क्वेसन बनाउँदाखेरि के हुन्छ? He cut his finger accidentally. It means we can write here didn't he, didn't he, didn't he. Okay, have you got it? Didn't he. अब हेर्नुहोस्, didn't he किन भयो? किनभने यो सिम्पल पास्ट टेन्समा थियो र स्टेटमेन्ट जुन छ, हेर्नुहोस् त, स्टेटमेन्ट केमा हो? पोजिटिभमा हो। स्टेटमेन्ट केमा छ? पोजिटिभमा छ। कमनली हामी यो तरिकाले पनि यसलाई बुझ्न सक्छौँ कि जब भर्ब टू आउँछ त त्यसको ट्याग क्वेसनमा के गरिन्छ? डिडन्ट गरिन्छ। डिडन्ट गरिन्छ है। के गरिन्छ? डिडन्ट गरिन्छ। Any doubt? ल, यसलाई पनि बुझ्दै गर्नुहोस्। अब अर्कोमा आउनु है। Question number 2. What is written in question number 2? Let's see here. And we should solve question number 2. By the next week, I dot dot submit. Submit is what? Verb here. Submit is verb. It is what? Verb. It is verb here. Submit is what? Verb. My project work. My project work. अब एउटा नियम हामी पढ्यौँ युज अफ टेन्समा, केमा? युज अफ टेन्समा कि जब बाई प्लस कुनै टाइम हुन्छ, बाई प्लस कुनै टाइम हुन्छ है। जसरी भन्दाखेरि के हुन्छ, हामी by the month, okay, by the next week, by this year है। यस्तो आयो भने के बुझ्नु, हामी फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्नुपर्ने हो। के को प्रयोग गर्नुपर्ने? फ्युचर पर्फेक्ट टेन्सको। अब फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर के हुन्छ त? हामीले के हुनु पर्यो, फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर पनि थाहा हुनु पर्यो। त यसको फ्युचर पर्फेक्ट टेन्सको structure subject plus will or shall plus have plus verb 3 plus object.
यो अफर्मेटिभ स्ट्रक्चर हो है, अफर्मेटिभ स्ट्रक्चर हो। कुन स्ट्रक्चर? Affirmative structure. अब यसलाई हेर्नु कसरी प्रयोग गर्नुपर्ने। अब हाम्रो यो भर्ब जुन दिएको छ, के दिएको छ? भर्ब, सबमिट जुन भर्ब दिएको छ त्यसलाई यहाँ प्रयोग गर्नुपर्ने हो। त यो स्ट्रक्चर फलो गर्नु है, स्ट्रक्चर फलो गर्नु। यो बाई the next week यो हाम्रो एउटा टाइम इन्डिकेसन, यो टाइम हेरायो र यसले गर्दा हामी के गर्यौँ कि यो सरी केमा गर्नुपर्छ हामीले? फ्युचर पर्फेक्टमा प्रयोग गर्नुपर्ने हुन्छ। त फ्युचर पर्फेक्टमा प्रयोग गर्दाखेरि पहिला सब्जेक्ट लेख्नु पर्यो, त सब्जेक्ट अलरेडी I आइसकेको छ। सब्जेक्ट के हो? आई आइसकेको छ। अब यसमा विल अथवा सेल, त आई भएको खण्डमा के गर्न सक्छौँ हामी? सेल पनि गर्न सक्ने हो, विल पनि गर्न सक्ने हो। तर यहाँ के गरिन्छ अब? अबको ग्रामरहरूमा आईको साथमा पनि विलको प्रयोग गरिन्छ र वीको साथमा पनि विलको प्रयोग गरिन्छ, नो प्रब्लम। र त्यही भएर यहाँ के गर्छु म? विल गर्छु। के गर्छु? Will, will, I will है। त्यसपछि के गरिदिन्छ? के गर्ने हो? Have. त्यसपछि के गर्ने हो? Have. अब यसको भर्ब थ्री चाहियो। कसको भर्ब थ्री चाहियो? यसको। त सबमिटको भर्ब थ्री के हुन्छ? सबमिटेड, सबमिटेड, यसको सबमिटेड। बाँकी पुरै सारिदिनु पर्ने हो। बाँकी के गर्नुपर्ने हो? पुरै सारिदिनु पर्ने हो। जसरी अब यसलाई म एज अ कपीमा सोल्भ गर्न जाँदा इक्जाम हलमा यसरी सोल्भ गर्छु। यो एउटा मात्र तपाईँहरूले बताएँ कि कसरी भर्ने हो भने त्यो हो, तर एन्सर लेख्दाखेरि यसरी हुन्छ, by next week. Okay, subject पहिला लेख्नु, आई आइसकेछ, I, then after will, will, then have. अब भर्ब थ्री चाहियो। What do we need? Verb three. त what is the verb three of submit? I have already written there, submitted, submitted my project work, my project work, my project work. Okay, have you got it? Have you got it? For future perfect tense, subject plus will, shall plus have plus verb 3 है। फ्युचर पर्फेक्ट टेन्सबाट धेरै सोधेको छ युज अफ टेन्समा है। 2081मा इक्जाममा फ्युचर पर्फेक्ट टेन्सबाट धेरै सोधेको हो। अब अर्कोमा आउनु हामी है। क्वेसन नम्बर कतिमा जाने हो? 3मा। क्वेसन नम्बर 3। ल हेर्नुहोस् त, क्वेसन नम्बर 3मा के लेखेको छ? Hari said to me, where did you go last holiday? Change into indirect speech. Change into indirect speech. Indirect स्पिचमा change गर्नु छ। अब यसमा हेर्नु पहिला आरभी र आरएस। त हाम्रो आरएस कति हो? पुरै आरएस यहाँ यो पुरै कमा र इन्भर्टेड कमाको भित्र जुन छ त्यो के हो? आरएस हो। र आरभी भनेको यो हो, आरभी भनेको यो हो है। अब यसमा हेर्नु एउटा अझै हामीले के पायो? डब्लुएच वर्डबाट यो स्टार्ट भएको छ। आरएस जुन छ डब्लुएच वर्डबाट स्टार्ट भएको छ है, डब्लुएच वर्डबाट स्टार्ट भएको छ है। त जब डब्लुएच वर्डबाट जब स्टार्ट भएको हुन्छ नि त कमा र इन्भर्टेड कोमा, यो जुन कमा र इन्भर्टेड कोमा छ, कमा र इन्भर्टेड कोमा सेम डब्लुएच वर्डले हटाइने हो। केले हटाइने हो? सेम डब्लुएच वर्ड भन्दाखेरि यो डब्लुएच वर्ड जुन छ सेम, त्यसैले इन्डाइरेक्ट स्पिचमा कमा र इन्भर्टेड कोमा हटाइदिने हो। अब अर्को नियम सुन्नुहोस्। अर्को के हुन्छ? Change of person, change of person and change of tense and change of other parts of speech change according to their own rule. त्यो आफ्नै रुलले चेन्ज हुने हो। चेन्ज अफ पर्सन पनि आफ्नो रुलले चेन्ज गर्नु, चेन्ज अफ टेन्स पनि उसको रुलले चेन्ज गर्नु र change of other parts of speech अथवा अदर एडभर्बियल्स पनि उसकै हिसाबले के गर्नुपर्ने हुन्छ, हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब यसलाई म चेन्ज गर्न जान्छु है। यसको चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच लेखेको छ है। त यसलाई चेन्ज गर्दाखेरि के हुन्छ? Hari said to me, Hari said to me, त यसलाई के गर्ने? हरि आस्क्ड मी गर्न सकिन्छ, हरि आस्क्ड मी होइन, सेड टुलाई के गर्ने? आस्कडमा चेन्ज गर्ने। Hari asked me. And now just I told comma inverted comma केले हटाउनु पर्ने? Same WH word. जसरी यहाँ वेयर दिएको छ भने वेयरले हटाउँछु म, वेयर दिएको छ भने वेयरले हटाउँछु। त्यहाँ वाट दिएको भयो नि, वाटले हटाउँथे। When दिएको भयो, वेनले हटाउँथे। समझमा आयो? Any doubt? जुन डब्लुएच वर्ड यहाँ दिएको हुन्छ त्यसैले कमा र इन्भर्टेड कोमा हटाइदिनु पर्ने इन्डाइरेक्ट स्पिचमा, if the sentence will be started with the WH word in RS है। बुझ्नुहोस्। अब हेर्नु यहाँ, अब यति गरिसके अब के गर्नुपर्ने हामीलाई? यो सिम्पल पास्टमा हो, did आइसक्यो। के आइसक्यो? Did. Did आयो भने केमा हो? Simple past. त simple past change into what? Past perfect. You know better. Simple past change into what? Past perfect. Simple past है। आरएसमा यदि सिम्पल पास्ट हो भने डाइरेक्ट स्पिचमा त इनडाइरेक्टमा गर्दाखेरि के हुन्छ? पास्ट पर्फेक्ट हुन्छ। Past perfect, past perfect. अब यसको पनि स्ट्रक्चर सुन्नुहोस् र यसको पनि स्ट्रक्चर सुन्नुहोस्। सिम्पलको हुन्छ के structure? Subject plus verb two plus object. र यसको स्ट्रक्चर के हुन्छ? पास्ट पर्फेक्टको subject plus had plus verb three plus object. यो यसको स्ट्रक्चर हो। Any doubt? अब त्यही स्ट्रक्चर, यो स्ट्रक्चर हामीले फलो गर्नुपर्ने हो। अब यो सेन्टेन्स जुन छ, डब्लुएच सेन्टेन्स छ, त्यो डब्लुएच सेन्टेन्सलाई एसर्टिभ सेन्टेन्समा पनि चेन्ज गर्नुपर्ने हुन्छ हामीले है। डब्लुएचमै परिवर्तन गर्नु पर्दैन, एसर्टिभ सेन्टेन्समा चेन्ज गरेर अनि त्यसपछि हामीले त्यसलाई के गर्छौँ? एन्सर लेख्छौँ। त यो यु छ है, के छ? You. You is second person and second person change according to object of reporting verb, object of reporting verb. Then what is the subject? It is in the subject form. You is in the subject form. Then what is the subject form of me? Then it must be I. I is the subject form of me. अब यहाँ के लेख्छु म? I. अब then after के गर्ने हो? Had. Past पर्फेक्टमा हामीले चेन्ज गर्नुपर्छ। सिम्पल पास्ट भयो भने पास्ट पर्फेक्टमा चेन्ज गर्नुपर्ने, त्यही भएर के गर्छौँ? अब ह्याड लेख्छौँ। I had. Okay, I had. अब गोको भर्ब थ्री के हुन्छ त? गोको भर्ब थ्री के हुन्छ? गो भर्ब वान हो, गो भर्ब वान, भर्ब टू भइहाल्छ वेन्ट, एन्ड भर्ब थ्री भइहाल्छ गन है, भर्ब थ्री भइहाल्छ गन। अब यहाँ के लेख्नु पर्ने? भर्ब थ्री लेख्नु पर्ने, गन है। अब हेर्नु, लास्ट होलिडे लेखेको छ, के लेखेको छ? Last holiday. त होलिडे चेन्ज हुँदैन, तर लास्ट त चेन्ज हुन्छ नि। लास्टलाई केमा चेन्ज गर्ने? प्रिभियसमा, the प्रिभियसमा। लास्टलाई के गर्ने? The प्रिभियसमा चेन्ज गर्ने। Okay, have you got it? The previous, previous. अनि एउटा के बाँच्यो यहाँ? होलिडे बाँच्यो। त त्यो होलिडेमा यहाँ लेखिदिइरहेको छु है, यहाँ यता होलिडे, होलिडे। अब यो साइन अफ क्वेसनमा थियो, साइन अफ क्वेसनमा जब हामी एसर्टिभमा चेन्ज गऱ्यौँ, त्यो केमा चेन्ज भएर जान्छ? फुल स्टपमा चेन्ज भएर जान्छ। त्यही भएर यहाँ के गर्ने? फुल स्टप लेख्ने। Any doubt? No doubt. I think you have got it. Okay, let's see 4 number. Okay, 4 number, what is written in 4 number? See, somebody knocked the door. Somebody knocked the door. Change into passive voice. Change into passive voice. Okay, somebody knocked. Knocked is verb 2. It is what? Verb 2. कुन स्ट्रक्चरमा हामी आयौँ? Subject plus verb 2 plus object है। अब एक्टिभ स्ट्रक्चर यसको के हुन्छ हेर्नु यहाँ। सिम्पल पास्ट टेन्सको active structure, what is the active structure of simple past tense? It means we can say subject plus verb 2 plus object. Any doubt? No doubt. Then passive structure, PV means passive, we can understand object plus was or were plus verb 3 plus by plus subject. It means we must know what the subject of active voice must be object in passive, and the object of active voice must be subject in the passive. Okay, त यहाँ अब object के छ? Object के हो? The door हो। This is what object है, this is what object. And let's see and let follow this structure. Let follow this structure. Now we solve it. See what is the answer. The door, we first we write the door. The door. And the door is what, singular or plural? It is singular. It is singular. The door भनेको के हो? Singular हो। Singular भएको कारणले गर्दा यसको साथमा एक बिलिभ के आइहाल्छ? वाज आइहाल्छ। प्लुरल भएको भए के आउँथ्यो? वेयर आउँथ्यो है। अब के लेख्ने यहाँ? Was. The door was. Now we need what? Verb 3.
It is already verb 3. It is already, because verb 3 of knocked is the same. Verb 2 and verb 3 is same here, same pattern. Okay, but it depends according to what? According after auxiliary verb है। अब के लेख्ने यहाँ? नक लेखिदिने, knock. The door was knocked. अब आयो यहाँ समबडी आएको छ। के आएको छ? समबडी। ओके, त एउटा कुरा अझै याद होला हामीहरूलाई कि एक्टिभ भोइसको सब्जेक्टमा someone, somebody, no one, nobody, everyone, everybody है, यति आयो भने हामीले के गर्न मिल्दैन? त्यो बाई पछि लेख्न मिल्दैन। जसरी हेर्नुहोस् है, someone, someone, somebody, body, everyone, everyone, everybody, everybody, no one, nobody. Sometimes profession, profession पनि कसैको आउँछ, त्यो पनि after by we are not allowed to write है। त त्यही भएर म बाई पछि के गरेको छु? लेखेको छैन, डाइरेक्ट के गरेको हो? फुल स्टप गरिदियो। यदि बाई पछि सपोज मान्नुहोस् यहाँ म के गरेँ, यहाँ बाई पछि है, बाई पछि सम वान लेखे, समबडी लेखेको छ है, समबडी, समबडी म लेखिदिएँ भने यो रङ हुन्छ। के हुन्छ? रङ हुन्छ। त्यही भएर लेखेन। अरू एउटा रुल यहाँ म बताइदिएँ कि के के आउँछ त लेख्नु पर्दैन भनेर। Next, see, next we have to do next which number? 5 number. Let's see here 5 number. John likes to read newspaper. John likes to read newspaper. कति सिम्पल आएको है, कति सिम्पल छ, एकदम सिम्पल क्वेसन हो। यस्तो सिम्पल आयो भने, यति सिम्पल क्वेसन आयो भने त मान्छेहरू एकैछिनमा सोल्भ गरिहाल्छ नि, स्टुडेन्ट्सहरू एकछिनमा सोल्भ गर्छ र रङ पनि गर्दैन। John likes to read newspaper. John likes to read newspaper. यो के हो? भर्ब 5 हो। के हो? भर्ब 5 है। भर्ब 5 भन्ने बित्तिकै केमा गयो? सिम्पल प्रेजेन्ट टेन्समा। यो के हो? सब्जेक्ट हो। यो भर्ब 5 आइसकेको सिम्पल प्रेजेन्ट टेन्स भयो। चेन्ज इन्टु नेगेटिभ भनेको छ। त अब सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर हेर्नु त, पहिला अफर्मेटिभ स्ट्रक्चर हेर्नु। के हेर्नु? अफर्मेटिभ, अफर्मेटिभ, AFF भनेको अफर्मेटिभ है। Affirmative structure, subject plus verb 1 अथवा भर्ब 5, ठिक छ, प्लस अब्जेक्ट हुन्छ है। यसको नेगेटिभ स्ट्रक्चरको कुरा गर्दाखेरि के बनिहाल्छ? Subject plus do, does plus not plus verb 1 plus verb 1 plus object, plus object. यो के हो? नेगेटिभ हो। अब भर्ब 5 आएको छ त के गर्नु हामी? डज गर्नु। के गर्नुपर्ने? डज not गर्नुपर्ने हो। त्यसपछि के लेख्नु पर्ने? भर्ब 1 लेख्नु पर्ने। हेर्नु त, अब यसलाई चेन्ज गर्दाखेरि के हुन्छ? फर्स्ट यो सब्जेक्ट लेख्नु, John, then after doesn't. Why doesn't? Because it is verb 5, that's why doesn't. अब what is the verb 1? Verb 1 of likes. Likes को verb 1 के हुन्छ यो पनि बुझिहाल्नु। Verb 1 like, verb 2 liked है, verb 3 same हुन्छ liked, verb 4 liking, verb 5 likes। ल यो पनि सम्झिहाल्नुहोस् के के हुन्छ भनेर। अब doesn't, and then after what we should write? Like. Verb 1 we need here, verb 1 like, read, to read, to read a news, a छैन है, अ लेखेको छैन, read newspaper, news Papers. This is the correct answer. This is the correct answer. यो माथि गरिदिए है, किनभने ज्या हुन्छ तपाईँहरूले बुझ्नु पर्यो। र अर्को हेर्नु त, let's see another here. 6 number, the last one. 6 number, the last one of this province. Okay, so see here. Here is written Babita will visit Jomsom next week. Babita will visit Jomsom next week. What we have to write here? When question. When question is written. When. It means it must omit or it must delete time. When always indicate what? Time. When always indicate time. When ले जहिले पनि के हुन्छ? टाइमलाई इन्डिकेट गर्छ र WH वर्डमा टाइमलाई हटाउँछ अथवा टाइमलाई डिलिट गर्छ है। त त्यही भएर अब के हुन्छ यहाँ? टाइम के हो? नेक्स्ट विक टाइम छ, नेक्स्ट विक टाइम हो। त नेक्स्ट विक टाइम भएपछि अब के गरौँ हामी? पहिला when लेख्नुपर्ने हुन्छ। As a structure, first of all स्ट्रक्चरको हिसाबले गयो भने WH word plus subject, sorry, WH word plus auxiliary verb plus subject plus main verb dot dot dot. यही हो फर्मुला है। त अब यो फर्मुलालाई के गरौँ हामी? फलो गरौँ। त WH word के लेखेको छ यहाँ? When लेखेको छ। त पहिला म when लेखिदिन्छु, when। अब यहाँ हेर्नु त एक्जुली भर्ब के लेखेको छ? Will छ। त will लेखिदिन्छु म, when will, then name is what? Subject के छ यहाँ? बबिता छ, त बबिता लेख्छु, बबिता। When will Babita visit. अब भर्ब चाहियो त यहाँ अलरेडी भर्ब छँदैछ भिजिट, त भिजिट लेखिदिनु, भिजिट। Then after Jomsom, Jomsom. अनि लास्टमा के गर्ने? Sign of question mark, sign of question mark. Okay, have you got it? मलाई लाग्छ, आशा छ, विश्वास छ कि तपाईँहरू बुझ्नुभयो होला। र फर your kind information, यस्तै भिडियोको लागि तपाईँहरू के गर्नु, हाम्रो लेन्स एकाडेमीको जुन पेजेसहरू छ, युट्युब च्यानलहरू जुन छ, त्यसलाई के गर्नु पर्ने हो? फलो गर्नुपर्ने हो। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। र तपाईँहरूको डिमान्डको हिसाबले पनि के गरिन्छ, यहाँ भिडियो बनाउन सकिन्छ। इफ तपाईँहरूलाई कुनै समस्या छ त के गर्नु, कमेन्ट गर्नु। कमेन्टको हिसाबले के गर्ने हो, तपाईँहरूको लागि भिडियो यहाँ बनाइन्छ। कुनै टपिकमा समस्या होला या कुनै समस्या छ भने त्यसलाई के गर्नु, कमेन्टमा लेखिदिनु। हामीहरू तपाईँको समक्ष सधैँ तपाईँको समस्या समाधान गर्नको लागि तत्पर हुनेछु, रेडी रहनेछु। ल, धन्यवाद।